बोटिङहरू पनि सुविधा रहेछ है गाइज यहाँ चाहिँ। ठ्याक्कै हामी लुम्बिनी रिसोर्टभित्र हामी प्रवेश गऱ्यौँ है। ल रमाइलो छ त, त्यो ठाउँहरू छ, दामी रहेछ गाइज। हस् है त, ल धन्यवाद, नमस्ते नमस्ते, धन्यवाद सिस्टर। के नाम अरे नानीको? सानो नानीको सधैँ फर्स्ट आउने है नानी?
मेरो नम्बर 10।
10? वा, त्यो 0 हटाएर 1 मात्रै हुनुभयो तिम्रो रोल नम्बर है। हाई फाई तिमी रहेछ ट्यालेन्ट है तिनजनामा। ल बबाल रहेछ है रिसोर्ट चाहिँ, लुम्बिनी प्यालेस। कति दामी के फुलहरू पनि टक्क काटेर होइन चिटिक्क बनाउनु भएको छ। जस रमाइलो रहेछ है। म त फर्स्ट टाइम आएको यहाँ चाहिँ। खै मेरो केटाकेटीहरू अगाडि आऊ। ओए ल जस राम्रो छ हौ, फुलहरू पनि कति राम्रो के। खै भेनालाई नमस्ते गरे खै।
नमस्ते। हामीलाई मोमो खिलाउनुहुन्छ।
रूपन्देही एग्रो फार्ममा चाहिँ हामी छौँ है गाइज। ल देख्नुहुन्छ नि मेरो टाउकोमा ठोकेला यो कता कता घिरौलाहरू बिच। ल पानी माथि हेर्नु है गाइज। ल चटक चटक घरहरू गेस्ट रुमहरू बनाउनु भएको छ। ल अगाडिको बाटोहरू पनि चिटिक्क छ होइन। यो दायाँमा हेर्नु न फुलहरू चटक। यस्तो बोटिङहरूको पनि सुविधा छ है गाइज ल यहाँ चाहिँ। ल welcome to my new another vlogs. This is me Mahen Rai. Hope you know me very well guys. फुलहरू पनि टक्क होइन रमाइलो देखिन्छ गाइज। ल दायाँ बायाँ फुलहरू पनि चिटिक्क परेको दामी रहेछ। ल गाइज सेवा दर्शन नमस्ते, सबैलाई स्वागत छ मेरो महेन राई भ्लगमा। यस्तो बवाल ठाउँ रहेछ गाई यार, वाट्सएप गाई। गाइज अहिले हामी लुम्बिनी प्यालेस रिसोर्टमा छौँ हाम्रो कर्णा भाइसँग। यसो घुम्ने मौका परेर यही मौकामा यसो बाटोमा परेर यसो निक्लेर जाउँ भनेर चाहिँ हामी आएको छौँ है गाइज। ल ठ्याक्कै हामी लुम्बिनी रिसोर्टभित्र हामी प्रवेश गऱ्यौँ है। ल रमाइलो छ त। ल है गाइज, यो चाहिँ लुम्बिनी रिसोर्ट है, बवाल दामी देखिन्छ रिसोर्ट चाहिँ। दामी रहेछ गाइज, चटक्क परेको चक्क चिटिक्क चिटिक्क घरहरू पनि रहेछ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ नि। यस्तो खालको रहेछ गाइज। ल तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ बसेर चट्ट हावा खाँदै आनन्द लिन सक्नुहुन्छ है तपाईँ गाइज। ल लुम्बिनी प्यालेसको वरिपरि देखाएको फुलहरू चाहिँ चटक्क फुलहरू गार्डनहरू टक्क बनाउनु भएको रहेछ। तपाईँहरू अगाडि टक्क 30 बार देख्नु भएको छ। पानी पोखरीको बिचमा रहेछ है यो चाहिँ ठाउँ चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि नै चट्ट पोखरी छ होइन, पोखरी बिचमा टक्क पिल्लर उठाएर होइन। अनि तपाईँहरू यता पनि देख्नुहुन्छ है, तर पिल्लर उठाउनु भएको छ नि होइन, टक्क पिल्लरमाथि चाहिँ यस्तो गरेर बनाउनु भएको छ। हस् है त, ल धन्यवाद, नमस्ते नमस्ते, धन्यवाद। सिस्टरहरूले हामीलाई एकदम मिठो वचन साथ welcome गर्नुभएको छ। ढोका चाहिँ टक्क पुस गर्नुपर्ने अनि भित्र छिरे वाह कति दामी के। ल हेर्नु नि गाइस, टक्क यस्तो तयारी हालतमा राख्नु भएको छ नि। यता पोखरीहरू तपाईँ देख्नुहुन्छ नि टक्क होइन गाइस। ल दामी देखिएको छ है। ल यता टक्क यस्तो टक्क सजाएर राख्नु भएको छ। यता हेर्नु है गाइस, पोखरीहरू पनि फाइदा कस्तो दामी देखिन्छ नि त होइन। कस्तो बवाल रहेछ रिसोर्ट त गाइस। ल होइन गाइस, ल टक्क ल दामी देखिन्छ। हजुर नाम भन्नुहोस्, कहाँबाट?
मेरो नाम आसिया भूषाल हो, मेरो यो छपिया।
छप्पिया। नानीको
मेरो नाम हो के होइन, मेरो घर छपिया।
के नाम अरे नानीको? सानो नानीको प्रक्षा। कतिमा पढ्नुहुन्छ?
1।
वानमा। राम्रो पढ्नु ल। नानीको
नाम हो केरिना, अनि फेरि फोर्थ क्लासमा।
फर्स्ट सेकेन्ड थर्ड आउँछु।
फोर क्लासमा। तिमी थर्ड आउँछौ, अर्को साल फर्स्ट हुने है त, है त,
कहिलेकाहीँ फर्स्ट आउँछु, कहिलेकाहीँ सेकेन्ड, कहिलेकाहीँ।
सधैँ फर्स्ट आउने है नानी।
म 5 क्लासमा।
फाइभ क्लासमा। तिमी रोल नम्बर कति?
मेरो नम्बर 10।
10। त्यो 0 हटाएर 1 मात्रै हुनुभयो तिम्रो रोल नम्बर है।
मेरो 5 हुन्छ।
तिम्रो 5, तिम्रो पनि 1 2 हुनु पऱ्यो है। ल रोल नम्बर ल 3।
मेरो 3।
ल हाई फाई। तिमी रहेछ ट्यालेन्ट है तिनजनामा। हाम्रो सानो बुनुहरूसँग भेट भयो यो के अरे लुम्बिनी प्यालेस रिसोर्ट है भाइ।
उहाँ पनि तरकारीहरू ला।
म कता उता
उता।
ल उता तपाईँ देख्न सक्नुहुन्छ, दामी देखिरहेछ।
ऊ त देख्नुभयो।
ओहो सिन पनि कति दामी गाइस। ल ल बबाल रहेछ है रिसोर्ट चाहिँ।
के
यो चाहिँ यो टक्क लुम्बिनी प्यालेस रिसोर्टमा छु है गाइस म आज। हाम्रो खास चाहिँ म हिजो लुम्बिनी घुम्नु आएको थिएँ, त्यही क्रममा चाहिँ आज बाटो यही प्यालेस रहेछ कि, अनि यसो निस्कौँ न त भनेर अनि कस्तो रमाइलो लाग्यो होइन। ओहो कति चिसो होइन, एयर कन्डिसन पुरै होइन, आनन्द बेग्लै के बेग्लै फिल हुने रहेछ गाइस होइन। हाम्रो फुचीहरू यहाँ सानो नानीहरू हुनुहुन्छ। ल हाम्रो बुनुहरू यहाँ हुनुहुन्छ। भित्रमा छिरेर चाहिँ यो पोखरी भएको रिसोर्टहरू आनन्द शान्त वातावरणको रहेछ। यो रिसोर्टमा आउनु होला तपाईँहरू पनि। हाम्रो टक्क तपाईँहरू उता छिर्नुहुन्छ। यस्तो खालको दामी छ नि गाइस। ल यस्तो प्यालेसहरू यस्तो रहेछ, घरहरू यस्तो दामी छ, घरहरू टक्क होइन। गाइस यो म चाहिँ अहिले लुम्बिनी प्यालेस रिसोर्टमा म यो ठाउँमा चाहिँ जस्ट रमाइलो छ यो ठाउँ। अलिकति थोरै भित्र रहेछ है, भैरवा एयरपोर्टदेखि अलिकति भित्र छिर्नुपर्ने रहेछ है। ल यो ठाउँ जस्ट रमाइलो लाग्यो, एकदम ठिक लाग्यो है ल ठाउँ चाहिँ। ल यो चाहिँ हाम्रो लुम्बिनी प्यालेस रिसोर्ट है। वरिपरिको तपाईँहरू टक्क देख्नुहुन्छ होइन, चट्ट कति दामी के फुलहरू पनि टक्क काटेर होइन चिटिक्क बनाउनु भएको छ। जस रमाइलो रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ, जस मलाई चाहिँ एकदम जस कस्तो रमाइलो लाग्यो। हिजो हामी लुम्बिनी पुरा त्यत्रो घाममा डुलियो नि, तर हुन त त्यो भगवान्को एउटा जन्मथलो त्यो आफ्नो बेग्लै ठाउँ छ, र पनि यो चाहिँ बेग्लै मलाई पनि दामी लाग्यो गाइस। ल खै मेरो केटाकेटीहरू अगाडि आऊ सबैजना। ओए ल जस राम्रो छ हौ, फुलहरू पनि कति राम्रो के चट्ट काटेको हो कि होइन? ल हो कि होइन? दामी छ कि छैन नानी? दामी छ नि होइन? ल
झन् धेरै हुन्छ हाम्रो भाइको मोबाइल छ।
ल हाम्रो बुनीहरूले पनि मलाई सब्सक्राइब गर्ने भन्दै हुनुहुन्छ।
सब्सक्राइब कति मिल्छ त?
मेरो छैन धेर त होइन, मेरो त पाएको छैन।
सिल्भर बटन पाइयो।
अब पाउनेवाला तिमीहरूले गरेपछि मैले पाउँछु। अनि चिन्छौ निर्मल दिदीले चिन्छौ, आन्टीले चिन्छौ, के भन्छौ?
बिरामी हुनुहुन्छ नि अस्ति।
खै भेनालाई नमस्ते गरे खै।
नमस्ते। हामीलाई मोमो खिलाउनुहुन्छ। आज भेराजीले हामीलाई मोमो र जुस खिलाउनु। र केही पनि हुन्न।
Welcome to Rupandehi agro farm भनेर लेखेर चाहिँ ल गाइस। के छ तरकारीहरू के के छ यहाँ चाहिँ?
माथि गिरमला मात्र है, एउटा मैले तानिदिएर खाएको,
जम्मा एउटा घिराउला फरेको। ल ल यस्तो खालको फर्ममा चाहिँ यस्तो खालको घिरौलाहरू फल्या देख्नुहुन्छ तपाईँ टक्क।
ऊ एउटा मैले कता
ल यो पनि घिरौला यो गाइस टक्क फल्याएर चाहिँ गाइस ल यस्तो खालको रूपन्देही एग्रो फार्ममा चाहिँ हामी छौँ है गाइस। ल भाइ अब यसो देख्नुहुन्छ नि मेरो टाउकोमा ठोकेला यो कता कता घिरौलाहरू विचार गर्नुहोस् गाइस। ए घिरौला ल पोखरीको बिचमा चाहिँ यसरी गेस्ट रुमहरू राख्नु भएको रहेछ। टक्क गेस्ट रुममा आउँदा नि टक्क बोर्डिङ गरेर आउनुपर्ने रहेछ है। यो त पोखरी भयो, पोखरीभन्दा यसो वरिपरि चाहिँ यस्तो खालको के होइन टक्क फुलहरू काटेर गार्डनहरू यस्तो बनाउनु भएको रहेछ नि त होइन। यस्तो खालको रहेछ, दामी लाग्यो जस ठाउँ चाहिँ। तपाईँहरू यहाँ अगाडि देख्नुहुन्छ है अरू यो मेन रिसोर्टको गेस्ट रुमहरू चाहिँ यहाँ छ है होइन। अनि मैले सुनेअनुसार चाहिँ यो एक दिनको चाहिँ 9000 लाग्छ अरे एउटा रुमको, एक रातको हाम्रो चार्ज तिर्नुपर्ने। यो चाहिँ एकदम सिक्रेट ठाउँ है गाइस। ल यहाँ आउँदा पनि तपाईँहरू ढुङ्गै चढेर आउनु पऱ्यो, यहाँबाट निक्लिँदा पनि ढुङ्गै चढेर निक्लिनु पर्ने रहेछ है। त्यही भएर यो चाहिँ एक सुरक्षित गेस्ट रुम भनेर पनि चिनिँदो रहेछ यो ठाउँ चाहिँ। हाम्रो यस वरिपरि यस्तो कति राम्रो के फुलहरू चट्ट काटेर कागतीको, अम्बाको, आँपहरूको टक्क बोट बिरुवाहरू टक्क रोप्नु भएको चाहिँ यो ठाउँ चाहिँ रमाइलो रहेछ ठाउँ त। ल हेर्नु गाइस यो पानीमाथि यसरी बनाउनु भएको छ घरहरू, चिटिक चिटिक परेको घरहरू है गाइस। ल त्यति ल पानीमाथि हेर्नु है गाइस, ल चटक चटक परेको घरहरू गेस्ट रुमहरू बनाउनु भएको छ। यो चाहिँ विशेष हाम्रो लुम्बिनी प्यालेस रिसोर्टको गेस्ट रुम है। यो चाहिँ विशेष गरेर एकदम दामी रहेछ। रुखहरू पनि टक्क के के छ होइन। ओहो शीतल नै छ। पानीमाथि नै टक्क घरहरू बनाउनु भएको छ, तर यताबाट चाहिँ चढ्नु मिल्ने बनाउनु भएको रहेछ।
ल पोखरीमाथि टक्क के। ल अगाडिको बाटोहरू पनि चिटिक्क छ होइन। यो दायाँ हेर्नु न, फुलहरू चटक्क कति मिठो काटेको के, चट्ट परेर काटेको छ नि फुलहरू पनि दामी लागेको छ गाइस। ल यहाँ रिसोर्टको यो चाहिँ दुई तले भवन रहेछ, यो पनि पानीमाथि छ है गाइस। ल दामी रहेछ। ओहो ल है गाइस, ल यो हाम्रो रिसोर्टमा चाहिँ टक्क यसरी बोटिङहरू पनि गर्नु मिल्ने रहेछ। देख्नुभयो तपाईँ अगाडि बोटिङ पनि गर्दै हुनुहुन्छ। लुम्बिनी रिसोर्टमा चाहिँ यो खालको व्यवस्था पनि रहेछ है। तपाईँहरू देख्नुहुन्छ अगाडि ल टक्क यस्तो बोटिङहरूको पनि सुविधा छ है गाइस। ल यहाँ चाहिँ ल है यस्तो खालको कस्तो डेन्जर तरिकाले कुदाएको यार। ल बोटिङहरूको पनि सुविधा रहेछ है गाइस यहाँ चाहिँ।
घुमाइदिएछ क्या।
ल है गाइस, हामी त यो के भन्छ कहाँ आइपुग्यो भन्दाखेरि लुम्बिनी प्यालेस रिसोर्टमा है। यो विदेश जस्तो देखिँदैछ है होइन। टक्क घरहरू पनि पोखरीको बिचबिचमा होइन, टक्क देख्नु नि यो पोखरीको बिचमा पानीमाथि नै घरहरू पनि छ है गाइस। यहाँ चाहिँ स्पेसल गेस्ट रुमहरू हो है गाइस। यो यतातिर तिन चारवटा, उतापट्टि पनि छ दुईवटा जति स्पेसल गेस्ट रुमहरू हो। अनि त्यसपछि तपाईँ यता देख्नुहुन्छ पर पर चाहिँ पोखरीमाथि हो, त्यहाँ चाहिँ के अरे लन्चहरू, डिनरहरू, नास्ताहरू गर्नु मिल्ने ठाउँहरू चाहिँ त्यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ। भनेपछि यतापट्टि हेर्नु न, टक्क चट्ट बस्नु मिल्ने होइन, कति दामी देखाएको छ नि त। टक्क बस्नु मिल्नेहरू, बाहिर हावा खाने, टक्क पोखरीबाट आएको चिसो हावा खाँदै यहाँ बसेर होइन, टक्क रमाइलो रहेछ ठाउँ। तपाईँहरू देख्नु फ्रीमा नै हामी भित्र छिर्नु, टिकट काट्नु नपर्ने रहेछ होइन। भित्र आएर घुम्नु, चट्ट फोटोसोटो, टिकटक भिडियोहरू, रिलहरू बनाउनु मिल्ने ठाउँ रहेछ है गाइज। हेलो गाइज, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला? म पनि एकदम आराम छु गाइज। बाई the way, म चाहिँ आज यो लुम्बिनी प्यालेस रिसोर्टमा आइपुगेको छु। Welcome to my new another vlogs. This is me Mani Rai. Hope you know me very well guys. म चाहिँ आज अचानक लुम्बिनी रिसोर्टमा आएर चाहिँ एउटा सानो फोटो भिडियो गर्ने एउटा मौका पाएँ। यो मौका चाहिँ हाम्रो क्यामराम्यान सोनु भाइले मलाई जुडाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो सोनु भाइको घर चाहिँ नजिकै छ। अनि हिजो चाहिँ हामी लुम्बिनी पुरा घुमेर आइयो। अनि त्यसपछि सोनु भाइकै घरमा बसेर आज चाहिँ फेरि हामी नवलपुर सर्दी फर्किने क्रममा चाहिँ यहाँ बाटोमा हाम्रो रिसोर्ट छ भाइकै घर नजिक, अनि यसो छिरौँ न भनेर चाहिँ यो ठाउँमा छिरेर यस सानो छोटो फोटो भिडियो गर्नु लागेको छौँ। जो सही लाग्यो मलाई यो ठाउँमा चाहिँ, ठाउँ चाहिँ है। तपाईँहरू पनि आउनुहोस् रिसोर्टमा, एकदम बवाल ठाउँ लाग्यो, असम लाग्यो है गाइस। ल है त, यस्तो खालको दामी रहेछ कि सिनहरू चाहिँ हेर्नु गाइस, यो दामी रहेछ नि त यो त टक्क। ल हेर्नुहोस् ल, यस्तो खालको रहेछ नि त। ल यता टक्क समुद्र, समुद्र पोखरी है खास चाहिँ, तर अब विदेशतिर हेर्दा टट्ट समुद्र जस्तै देखिने रहेछ गाइस है त। हाम्रो कर्ण भाइ र मेरो यात्रा चाहिँ हिजोदेखि चलिरहेछ। हिजो हामी हङ्सी, हाम्रो नवलपुर सर्दीको हङ्सी कम्पनीदेखि निस्केर हामी यता भैरवा एयरपोर्ट हुँदै लुम्बिनी पुरै डुलेर आइयो। फेरि अहिले हामी कम्पनी फर्किने क्रममा चाहिँ यहाँ बाटोमा लुम्बिनी प्यालेस रिसोर्ट रहेछ नजिकै, भाइको घर नजिकै। मैले सोचेँ भन्दा बेग्लै रमाइलो लाग्यो क्या, एकदम दामी रमाइलो ठाउँ रहेछ, सही लाग्यो मलाई। तपाईँहरू अगाडि यस्तो देख्नुहुन्छ है। ल रिसोर्ट त राम्रै छ। ल गाइस, सेवा दर्शन नमस्ते, सबैलाई स्वागत छ मेरो मोहन राई भ्लगमा। तर सही लाग्यो यो ठाउँ चाहिँ, फ्रीमा टिकट सिकट पनि काट्नु नपर्ने, एकदम तपाईँहरू आएर टक्क बोटिङ सोटिङ पनि गर्न सक्नुहुन्छ, टिकटक रिलहरू बनाउन सक्नुहुन्छ, टिकटक भिडियो, फेसबुक युट्युब छ भने युट्युब च्यानलको लागि भिडियोहरू बनाउन सक्नुहुन्छ। यस्तो बवाल ठाउँ रहेछ गाई यार, वाट्सएप गाई। यो के को भिड भन्दा चाहिँ तपाईँहरू उहाँको यो संस्थाको साधारण सभा बैठक रहेछ, वार्षिक साधारण सभा रहेछ है। तपाईँहरू यहाँ देख्नुहुन्छ है, टक्क लुम्बिनी प्यालेस रिसोर्ट भनेर लेख्नु भएको छ, सबै हरेक यहाँ बोर्डहरू चाहिँ यहाँ रहेछ होइन, त्यस्तो खालको छ। अनि यता चाहिँ हजुर ल यस्तो खालको छ है, तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो होइन, टट्ट रुखहरू चिटिक्क परेको जस्तो दामी लाग्यो होइन, यस्तो खालको रहेछ है गाइस। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा घुम्नुहोस्, सही रहेछ। ल ल यस्तो खालको जताततै यस्तो खालको रहेछ गाइस। यी म्युजिक कहाँ बस्यो भनेको त यहाँ म्युजिक बजिरहेको छ गाइज, लाइट भनेको त म्युजिक बजिरहेको छ। ल गाइज, फाइनल्ली म चाहिँ हाम्रो लुम्बिनी प्यालेस रिसोर्ट पनि घुमेर आएँ है। एकदम रमाइलो छ गाइज। तपाईँहरू भित्र छिर्दा टिकट पनि नलाग्ने रहेछ, फ्रीमै छिर्नु पाइने रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ, टिकटक बनाउनु सक्नुहुन्छ, फेसबुक रिलहरू। सही लाग्यो है गाइज मलाई चाहिँ यो ठाउँ चाहिँ। तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस् यो ठाउँमा। कर्ण भाइसँगै आज हिजोदेखिको हाम्रो यात्रा, हिजो बिहानदेखिको यात्रा अब चाहिँ लगभग अन्तिम अन्तिम हुन लाग्यो। अब चाहिँ हामी जान लाग्छौँ है गाइज। ल यो फाइनल्ली हाम्रो लुम्बिनी प्यालेस रिसोर्टबाट सबैलाई सेवा नमस्ते guys. You know me very well, this is me Moni Rai guys. ल अब लुम्बिनीको यो प्यालेसबाट तपाईँसँग यति भन्दै बिदा माग्छु। सबै आफ्नो स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला, आफ्नो केयर गर्नु होला, पानी धेरै खानु होला, किनभने गर्मी अति गर्मी छ गाइज। ल यति भन्दै बिदा माग्छु है त गाइज। ल love you all, bye bye, see you.